हुनाले एकछिन आनन्द लिएर भनौँ न, मनलाई शान्त गरेर ठाउँमा मनलाई शान्त गरेर जानुपर्ने गरी आइन्छ। आउँदाखेरि दिक्क लाग्छ 22 धारा
अनि कसले गर्ने त? तपाईँ जतिको सबै नागरिकले यहाँ सफा गर्नु पर्दैन।
होइन, तपाईँको अझ पनि नेपाली धेरै जनताहरू अशिक्षित छन् भन्ने कुरा यसबाट बुझिन्छ। हुन त डस्टबिनहरू यताउति हालिदिएछ कि खोइ छैन।
चुरोटका खोलहरू पनि छ होइन?
यो खारो टक्क प्लास्टिकका पोको पार्ने अथवा एउटा सम्बन्धित ठाउँमा राख्दै भए हुन्थ्यो नि, यो फोहोर हुन्थेन नि त। चुरोट यहीँ खाछ, सोल्टी परेन यहीँ खाछ, खोल यहीँ फ्याल्या, चक्लेट यहीँ फ्याल्या, चुरोटको बट्टा। यसलाई सफा त गर्नुपर्छ।
ल नि त तयारी गर्नु।
यसलाई सफा चाहिँ गरेर जाउँ है, हाम्रो कर्तव्य चाहिँ एकछिन यहाँ बस्नुहुन्छ नि आनन्द त हेर्नु। यो आँखाले हेर्दाखेरि यो जङ्गलको मजा छुट्टै चाहिँ, यो फोहोर देखेर दिक्क भयो नि त। अब हाम्रो कर्तव्य चाहिँ पुरा गरिदिउँ, एकचोटि सफा गरिदिउँ होइन। अनि त्यसपछि अरूले के गर्छन् हेरौँ।
स्टोरेज फुल खरेटो।
अलि अगाडि पनि छ,
तपाईँको बाहिरतिर हो भने
अलि पुग्दैन, अलि अगाडि गएर।
हुन्छ होला, तपाईँको बाहिरतिर भयो भने 1 महिना 2 महिना 3 महिनासम्म नि त्यो फोहोर देख्न पाउँदैन भनौँ न। कपडाहरू यता डस्टबिन पनि छैन।
के हजुर त आशिका तामाङलाई फलो गरेको के हो बाँसुरी सर?
होइन, राम्रो कुरोलाई त फलो गर्न पनि जान्नुपर्छ, राम्रोलाई राम्रो भन्नु पनि पर्छ सर। अब फलो भन्दा पनि तपाईँको फोहोर कसलाई मनपर्छ कि फोहोर कसलाई मनपर्छ
हो,
त्यही त, सामाजिक सञ्जालमा आदर्शका कुरा मात्र गरेर भएन क्या, तपाईँले गरेको हुन त आज राम्रो काम गर्नुभयो होइन।
त भन्नु त। यो हाँगो भाँचिसक्यो, खेल भने यो देखाउनलाई मैले भाँचेको
कतै बोकालाई खुवाउने हो कि यो?
ल धेरै
हजुर, बोकालाई खुवाउने त होइन नि।
होइन होइन, यो फोहोर कसलाई मनपर्छ भन्नु न। त्यसलाई हामी पनि यहाँ आउँछौँ घुम्छौँ होइन, टक्क हेर्दा सफा चोकर बनाउँ भन्ने त लागिहाल्छ।
बिस्तारै गर्न पर्यो धुलोको।
तपाईँहरू पनि 22 धारा आउनुहुन्छ भने यो जङ्गलमा आउँदा यो फोहोरलाई चाहिँ अर्कोचोटि आउँदा मैले अहिले जस्तो गरेको छु त्यस्तै होस् फेरि।
बस्ने मान्छेले चुरोटका छुट्टा हेर्न थाल्नु होला।
अनि यो 22 धाराको समितिहरू, 22 धारा हेर्नेहरूले पनि
बढाएर जस्तो होइन, अलिक बढाउनुहोस् नै तपाईँ, बढाएर जस्तो मात्र गर्नुभयो तपाईँले, छारो हाल्ने काम नगर्नुहोस्।
तपाईँ बढार्नु नि त आएर,
यी पुरानै नेताका शैली भयो तपाईँको, बोलीमा मात्र भयो, व्यवहारमा देखिएन।
तपाईँ बढार्नु नि त आएर, तपाईँ बढार्नु नि त आएर, कसरी सघाउनु भन्ने हामीलाई थाहा छैन।
अलि राम्ररी गर्नु होला।
ए खोल कस्तो बुद्धि नआने नेपाली, जति भने लाग्दैन।
यो चाहिँ अहिले यति बेला 22 धाराको पार्कमा रहेका छौँ र यहाँ पार्कमा प्रतीक्षालयमा भिजिटरहरू, घुम्ने दर्शकहरू बस्ने ठाउँमा चाहिँ निकै फोहोर भएकोले चाहिँ समाजसेवीको रूपमा चिनिएका र पत्रकारका रूपमा चिनिएका रुपक बाँसुरीजीले चाहिँ सरसफाई अभियान थाल्नु भएको छ, जुन अभियान चाहिँ प्रत्येक नागरिकले जो यहाँ घुम्न आउनुहुन्छ प्रत्येक नागरिकको यो दायित्व हुन जान्छ, किनभने यो कसैको प्राइभेट होइन, यो सार्वजनिक स्थल हो।
धुलो आयो,
त्यसैले उहाँको यो योगदानपूर्ण कामलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ।
धुलो धुलो
लाज लाएर मुख छोप्दै हो क्या हो?
धुलो धुलो।
ए धुलो
तपाईँको अब यो त समितिले यसो यताउति ख्याल गर्नुपर्ने कुरो हो नि, मान्छेले पनि ख्याल गर्नुपर्ने।
लक्ष्मीका बोतलहरू त भेटिएनन् नि।
अहिले उतानिर आउँदै गर्दा अब त्यो भन्न त नमिल्ला, तैपनि कन्डमको खोल चाहिँ देखिरहेको थिएँ।
कुन पापीले भ्यायो भनेपछि
अलिकति सबैले ख्याल गर्नुपर्ने भयो कि। अब हाम्रो पनि दायित्व हो नि त तपाईँको फोहोरलाई सफा गर्नु भन्ने कुरो।
अलि उता उता पछाडि छ है रुपक सर, राम्रोसँग सफा गर्नुहोस्।
अघि नै मैले भनिसकेँ है तपाईँले।
ए भाइ आऊ त, आऊ आऊ, तिमीहरू नि हेर्ने मात्र होइन, सबैजना आऊ त, मलाई मात्र नपार।
यो।
यो देखावटी गरेर भएन क्या, फोहोर फाल्ने ठाउँमा म लान्छु जाने हो।
ए सर, यो साँच्चीकै हो सफा गरे, त्यो देखाएकै होइन, साँच्चीकै सफा गरे हो।
यो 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 देखावटी भयो। यो कहाँ साँच्चीकै यो खै त खै सफा गरे।
म यहाँ आएर बाँसुरी बजाउने, यहाँ झोला बाँसुरी छ अहिले टक्क बजाउँदा यो सफा देखेर बजाउनु पाए कति मजा हुन्थ्यो।
यो त आफै बस्न पनि सफा गर्न पर्यो नि त। यो उता उता सफा गर्न जानु पर्यो।
होइन नि त, हामी पनि बेला बेला यो जङ्गलको आनन्द रमणीय वातावरणमा आउँछौँ नि त, त्यसको कर्तव्य नि त हो नि हाम्रो। यो देखा हुन्छ भने यो फोहोर बनाएर सफा गरेर एक ठाउँमा राख्ला देखा हुन्छ।
ल ल ल सफा गरिहाल्नुहोस्।
गरिहाल्नु न, अलिक बढी काम तपाईँको काम भन्दा बोल्ने काम धेरै भयो है।
मलाई त देखाएको जस्तो लाग्यो।
ए भाइ आऊ त, आऊ तिमी नि आऊ त।
रुपक सर देखाएको जस्तै लाग्यो।
हजुर,
यत्रो क्यामेरा राखेर किन गरे त? सुटुक्क गर्न पर्दैन
क्यामेरा साथीहरू ऊ त्यहाँ थिए, ऊ अन्तर्वार्ता अर्को त्यहाँ बनाउन लागिराखे, म यहाँ सफा गर्दा गर्दा यहाँ क्यामेरा आएर तेर्साएर के गर्ने?
होइन? तैँले क्यामेरा देखा म चाहिँ बराल्छु जस्तो भयो क्या यो त।
होइन होइन, कसम होइन, ल मरिजाउँ होइन, त्यो चाहिँ होइन।
ल त्यसो भए ठिक छ।
ए भाइ आउन यार, तिमीहरू नि, तिमीहरूलाई चाहिँ फोहोर मनपर्छ क्या? सफा गर्न आऊ। सबले फोहोर गर्छ। अब
ऊ पछाडि छुटो रह्यो है एउटा सुरुरो।
तपाईँहरू हैकम चाहिँ नलाउनु न, मैले देखेर आँखाले देखिहाल्छु, बिस्तारै बिस्तारै सफा गरिहाल्छु।
तपाईँ बोली मात्रै धेरै भयो, खै काम गरेर देखिन, त्यही भएर।
तपाईँले नेपालका नेताबाट धेरै सिक्नु भएको जस्तो छ, काम चाहिँ छैन।
म बढार्छु क्यामेरा, म तेर्साउँछु, तपाईँ आउनु त बढार्नु, के अरे म क्यामेरा तेर्साउँछु, तपाईँ बढार्नु त कति गाह्रो भयो।
होइन, ठिक छ, गाह्रो भन्ने कुरो हुन्न। अब सुरु गरिसकेपछि राम्रोसँग
यो चाहिँ एउटा सन्देश हो काठमाडौँको ठाउँको, यो बाइसधारा भित्र आउने यस्तो फोहोर।
तपाईँ दुईचोटि हात यसो बढार्न सुरु गर्नुहोस्, चार शब्द बोल्नु, त्यो त के फाइदा?
तपाईँहरूले आज डिस्टर्ब गरेपछि त मैले बोल्नै पर्छ नि,
खुरु खुरु काम गर्दै बोल्दा भइगयो नि, घोटो पर्दा उभिनै पर्छ बोल्नलाई।
म उभिन नपाउने नि।
पाउनुहुन्छ ल सुरु।
ल
हो यो उठाएर छोड्ने कि यत्तिकै चाहिँ देखाउने मात्रै हो?
हजुर,
यसलाई के गर्ने हो?
तपाईँले उठाएर कहाँ छ फोहोर फाल्ने ठाउँ त्यहाँसम्म लगेको हामीले देख्न पाऊँ है। तपाईँले एउटा नाटक मात्र नगर्नु होला है रूपकजी, एउटा तपाईँ अभियन्ता हुनुहुन्छ।
म अहिले त्यहाँ बोलाउँछु, त्यहाँ समितिको मान्छेलाई बोलाउँछु भने। ए बा यता आउनु, यता आउनु, तपाईँ तलबाट हो, आउनु त, यहाँ आउनु न, नाच्दिक आउनु, आउनु, डराउनु परेन, केही गरे होइन। यता आउनु न, यता यहाँ आउनु न, यहाँ आउनु त, आउनु। ल बा आइसक्यो, के ढाँट्ने, हामी अहिले अहिले देखाइदिन्छ त। यसलाई त्यहाँ
त्यो लहर उता डम्पिङ साइट छ पछाडिपट्टि, त्यो लहर उठाएर फाल्ने।
यो फोहोर गर्नु हुँदैन भनेर बुद्धि आउनुपर्छ एक त मान्छेलाई, यसै विवेकी मान्छे बन्नुपर्छ होइन। अब यहाँ थुपारो मान्छे आउँछ। ए बा तपाईँ यही समितिको हो? बाइसधारा हेर्ने, यो जङ्गल सङ्गल हेर्ने, हेर्नु न, यहाँ आउनु त, यो फोहोरलाई कहाँ राख्ने, आउनु त, यता आउनु त, यता आउनु आउनु। यसको डस्टबिनहरू कहाँ छ ल यहाँ हेर्नु त, तपाईँको मैले यहाँ चिटिक्क सफा बनाइदिइसकेँ। यसो आएकोला ए त्यहाँ फोहोर नगर बाबु नानी हो भन्न पर्यो।
एकछिनमा नाटक गरे आऊ बा भनिदिनु न।
यो फोहोर नै नाटक गरे हुन्छ त, यहाँ पुरै उठ्यो, यसलाई राख्ने डस्टबिन छैन।
नाटकै गरे जस्तो लाग्यो मलाई।
यो खास गरी के छ भन्नु होला भने यहाँ गाँजा खाने धेरै आउँछन्, गाँजा खाने आउँछन्।
गाँजा खाने आउँछ है,
अनि गाँजा खाने ग्याङै बस्छन्।
रिङ्गै
अनि त्यो ग्याङै बसेपछि के गर्ने भनेदेखि एउटा बिलतिर बसेर चारैतिर हेर्ने, अरू ग्याङ बसेर गाँजा खाने, अनि कोही आएको देख्यो भने लाग्ने।
हेर्ने मान्छे आउँदै आउँदैन भने। ए
अनि त्यसले गर्दा आगो पनि बालिदिने, बस्ने ठाउँ अँगार्ने, लेखिदिने, दुनियाँभर गर्ने गर्छन्।
यी हेर्नु त यहाँ, यी मेरो लगाइसक्यो, सेतो पाएँ भोट्छ भरे अँगार।
भनेपछि यसलाई स्विफरहरू पनि राखेको छ, मतलब यो बडार कुडार टार्ने मान्छे राखेको छ।
यसलाई सुइफर भन्नाले मान्छे राखेछ। ए मान्छे राख्दा राख्दा नि मान्छे नि चेत न ऊ भयो।
अब उनीहरू आउँछन्, एक राउन्ड यो सफा गरेर जान्छन्।
ए
यहाँ बिहान 8 बजी उनीहरूले यो खास गरी
बा यो कति दिनको फोहोर हो त यो?
हेर्नु त,
यो आजको मात्रै फोहोर त होइन यो।
यो हिजो बेलुकाको होला। यो एकचोटि आएर त उनीहरूले सबैले सफा गरेर जान्छ उनीहरू।
ल
एक दिनमै यति धेरै फोहोर हुन्छ है?
यो हिजो बेलुकादेखि हो।
हामी पनि आयौँ बा होइन, हामी शान्त सुन्दर सफा ठाउँ भनेर यो बाइसधारामा आयौँ। यो देखेपछि अलिक दिक्क लाग्यो, बस्नु पनि मन लागेन, अल्छी लाग्यो होइन, दिक्कै लाग्यो। अब यो जङ्गलमा आउँदा त वा भन्ने हुन्छ नि त, यो देखेर चाहिँ नमजा लागेपछि मैले आजलाई चाहिँ सफा गरेँ। अब दिनकै त म आउनु भ्याउँदिनँ,
यसलाई कता फाल्ने त्यसलाई भन्नु त?
ऊ यतापट्टि
यसलाई फाल्ने
ओ त्यहाँ छ फाल्ने ठाउँ, डस्टबिन छ त्यहाँ लगेर आगो लाउने।
फाल्न मिल्छ होला नि, ऊ डस्टबिन छ त उ त्यहाँ।
ए अब यस्तो डस्टबिनमा आगो लाग्यो भने त वायु प्रदूषण हुन्छ।
होइन त्यहाँभित्र कहाँ?
होइन,
अब वायु प्रदूषण हुन्छ, यसलाई अहिले व्यवस्थित गर्नु, नभए त्यो सरसफाइको मान्छे कतिखेर आउँछन् बा?
यो आगो लाउनलाई पनि हाम्रो तलबाट मान्छेहरू आउँछ, उनीहरूले जतनले पोल्छ र
हो ए
हो
फेरि बन्द गरेर जान्छ।
त्यसो भए त्यो ऊ साबेल ल्याएर टक्क हामीले यहाँ थुपारेर राखेका छौँ होइन।
अनि के यो पहिलातिर खन्याउँछन्, त्यो पहिलातिर फाल्छन् है।
अहिले
भनेपछि यो यस्तै हो सार्वजनिक ठाउँ
मिल्दै जान्छ भन्ने कुरो।
कसले कसलाई हप्काउने? अब तपाईँहरू यत्रो ज्ञान हुनुभयो होइन, अब यहाँ एक्लै दोक्लै हेर्नेले हिँडेर हप्कायो भने नि एउटा रुखा फेरि लुकेर बसेको ढुङ्गामा पुवाकै टाउको फुटाइदियो भने तल सुहाउने।
यस्तो समस्याहरू चलिहाल्छ।
भनेपछि यहाँ कसले हेर्ने? अब अलिकति केही हानि नोक्सानी भएको थाहा भयो भने त्यहाँ थानामा फोन गरिदियो, भर्र पुलिस आउँछ होइन। पुलिस यहाँ आइपुग्ने बेला उनीहरूले एउटा डाँडो काट्छ,
अनि त्यसो भए यहाँ चाहिँ अलिकति धेरै ठुलो समूह नै बल पुग्ने गरी मान्छेहरू खटाउनु पर्यो, सेक्युरिटीहरू, अनि मात्र
अनि गर्ने के?
भनेपछि के गर्ने त यो यहीँ छोडेर जाने?
होइन।
खटिन छोड्ने नै पर्दैन, भोलि बिहान गएर फालिदिने।
यसलाई अहिले सरसफाइको मान्छे बोलाउँला, डस्टबिन राखौँला, नभए म डस्टबिनहरू हेरेर आउँछु ल। अहिले यति सफा गरेर राखेँ मैले होइन। अब तपाईँहरू अन्दरमा अहिले आनन्द भएन ल।
अब त हेर्न आउने त भयो नि होइन, राम्रो भयो नि अहिले त्यस्तो फोटो।
ऐनाको काठमाडौँ र ऐनाको काठमाडौँको बाहिर र अहिलेको
भएन सर, यो राम्रो
धारा तुर्ने काम जस्तै गरेर देखियो
बाहिर हेर्नु त,
धारा टिप्ने काम मात्रै भयो ल हेर्नु त त्यहाँ।
अलि।
हेर्नु त, ऐनाको काठमाडौँको बाहिर र अहिलेको बाहिर रुपक बाँसुरीले सफा गरिरहेको। त्यही हो, यस्तो चाहना यस्तो बनाउनु पर्यो कि मान्छेको मन भएपछि।
प्रत्येक नागरिकलाई तपाईँ के भन्नु, यहाँ आउने जो घुम्न आउने भिजिटरहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ओ अङ्कलले भने जस्तो जोसुकै आओस्, गाँजा खाने आओस्, जोसुकै आओस्, सकेसम्म गाँजा त खान नै हुन्न भन्ने कुरो हो। जसले आए पनि सरसफाइ चाहिँ ध्यान दियोस्, फोहोर नगरिदियोस्।
तपाईँहरू अब यो
त्यो डस्टबिनहरू राखे जस्तो त्यो के बनाएको त्यो ढलानको त्योभित्र हालिदियोस्।
भन्नाले प्रत्येकले आफूले गरेको फोहोर आफैले उठाउने भने सफा भइहाल्छ।
ए खल्तीमै राखेर गर, एउटा ठाउँमा राखेर फ्याले पनि हुन्छ नि त।
होइन,
सकेसम्म फोहोर नगर्नु होला, फोहोरले गर्दा सबैलाई घाटा।
यो फोहोर खास गरी नि डुल्न आउनेहरू, घुम्न आउनेहरूले फोहोर लिएर आउँछ नि, उनीहरूले जतन गरेर झोला बनाएर लिएर गएर त्यसमा हाल्छन्।
एउटा सभ्य नेपालीको पहिचान बनाऊ,
हो, डस्टबिन हो,
मैले भनिहालेँ यो सबै गाँजा खाने अनि खाते खातिनेहरू जम्मा हुने र तिनीहरूले गरे मात्रै फोहोर हो कि सभ्य बुझ्ने मान्छेले।
बुझ्ने मान्छेले यसरी गर्दैन।
बुझ्ने मान्छेले चाहिँ होइन भयो।
हेर्नु न अब यो नै छपुने भनेर कत्रो नाउँ चलेको होइन, अगरासको काठ काटेको हेर्नुहोस् न, अगरास कस्तो ज्यानमारा आउँदो रहेछ, राति काटेको
औरसको यो
ए
ऊ यस्तै यो लामो लामो यता राति काटेको।
यो राति काटेर लगेको यो?
सालको काठ औरस भनेको।
यो त तामो जस्तो अब महँगो पनि यतातिर कसरी बसेर काट्यो होला हेर्नु त।
ओहो,
अनि
लाँदाखेरि कताबाट जङ्गल जङ्गल भाग्यो त यो?
अरूले गर्दा मेरो खलखल्ती पसिना आयो त्यो।
यस्तो नि यो यस्तो छ, तपाईँहरूलाई पो थाहा छैन त। अब सिधा बाटो आइयो सिधा जाने र चारैपट्टि पर्खालबाट भाग्ने, फुत्किने, उफ्रिने
अनि अर्को कुरो सुन्नु, यहाँ एउटा सरले यो देखाएको भन्दै थिएँ नि, देखाउनु त देखाउनु पर्यो नि त, पर्दैन? तपाईँले देखाएको धारातिर के के भन्दै थियो नि, मैले यति बढाउनाले एउटा जनचेतना गएको गएन समाजमा, सन्देशमूलक भयो कि भएन यो कुराले?
त्यति बढार्दैमा औलो
त्यो हामीलाई भन्ने होइन, तपाईँको प्रतिक्रिया सर्वसाधारण जनताले के भन्छन् भन्ने कुरा हो।
राम्रो कुरो पनि दर्शकहरू माझ पुग्दा ओहो,
हामीले मिडियाको थ्रोबाट देखाइदिने हो हामीले, किनभने पर्दैन।
होइन, बढार्दैमा औँला ठडाउन नि पर्दैन नि भोलि।
पर्दैन।
होइन सन्देश त गयो नि त भने, सन्देश गयो नि त,
एक हिसाबले प्रशासनले यहाँ भिजिटरसित पैसा उठाउँछ हो कि हामीसित एउटा पत्रकारिताको हिसाबले हामीले त्यहाँ सरकारलाई कर तिरिराखौँ, हामी फ्रीमा आइयो होला।
उठाउँछन् होइन, सन्देश गयो नि त, सन्देश गयो। यसरी सफा तपाईँको त्यो सहरतिर हिँड्दा धुलो धुवा नउड्ने हो भने विदेश जस्तो नेपाल भएन भने कहाँ अमेरिका, अस्ट्रेलिया, ब्राजिल, यो युरोप भनेर खोज्न जानु पर्यो। नेपालै स्वर्ग भएन। सफा एउटा बनायो भने छुट्टै स्वास्थ्य पनि तपाईँको के अरे।
नेपाल स्वर्गै बनाउनलाई चाहिँ पहिला नेताहरूलाई त्यसलाई रेट्नुपर्छ त्यो
हजुर।
हो।
हेर्नु।
सही।